अभिषेकको बारेमा हामी हेरिरहेको छौँ। अनि हामीलाई यो कुरा थाहा छ कि कुनै कुरा परमेश्वरले कसैलाई केही अराउँदै गर्दा अथवा गर्न लाउँदै गर्दा फेरि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अभिषेक गर्नुहुन्छ। आमेन। सो तपाईँले जे पनि गर्नुहोस्, यदि परमेश्वरले चाहिँ तपाईँलाई अराएको छ भने त्यसको लागि परमेश्वरले अभिषेक पनि तपाईँलाई दिएको हुन्छ अनि तपाईँलाई अभिषेक गरेर पठाएको पनि हुन्छ। आमेन। तर अब यदि तपाईँमा त्यो अभिषेक आउँदै गर्दाखेरि अब तपाईँको जीवनमा के हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ। हालेलुया। सो अभिषेक तपाईँको जीवनमा आउँदै गर्दाखेरि धेरै कुरा हुन्छ। अभिषेकले तपाईँको जीवनमा के गर्छ भन्दाखेरि सो यसले चाहिँ तपाईँलाई सेवा गर्ने व्यक्ति बनाउँछ। आमेन। सेवा गर्ने, तपाईँले अरूको सेवा गर्नुहुन्छ, तपाईँभित्र एउटा सर्भेन्ट हार्ट हुन्छ। आमेन। तपाईँसँग त्यो सेलिब्रिटीको जस्तो हार्ट हुँदैन। धेरैवटा प्रभुको दासहरू सेलिब्रिटी जस्तो एक्टिङ गर्छ, तर परमेश्वरले अभिषेक दिएको चाहिँ सेलिब्रिटी हुनका लागि होइन। आमेन। सो ताकि तपाईँले मानिसको बिचमा सेवा पुर्याउन सकोस् भनेर परमेश्वरले तपाईँलाई अभिषेक दिएको हो। सो नेक्स्टमा हामीले लास्ट टाइम हामी हेर्दै थियौँ अभिषेकले के गर्छ तपाईँको जीवनमा आउँदै गर्दा भन्दाखेरि it take you to the battlefield. यसले चाहिँ तपाईँलाई युद्धभूमिमा लिएर जान्छ। हालेलुया। यसले चाहिँ तपाईँलाई युद्धभूमिमा लिएर जाँदछ। कुनै पनि अभिषेक तपाईँमा आउँदैछ र तपाईँले च्यालेन्जलाई फेस गर्नुहुन्न भने मेबी डाउट हुन्छ तपाईँसँग अभिषेक छ कि छैन भन्ने कुरा। आमेन। तर यदि तपाईँसँग अभिषेक चाहिँ छ भने, परमेश्वरले तपाईँलाई लगाइदिएको छ भने चाहिँ तपाईँलाई जसरी येशू चाहिँ पवित्र आत्माले भरिएर पवित्र आत्माद्वारा अभिषेक भएर उहाँ चाहिँ उजाड स्थानमा जानुभयो, विल्डरनेसमा जानुभयो, तपाईँको जीवन पनि विल्डरनेसमा जान थाल्छ। आमेन। तपाईँलाई च्यालेन्जेस आउन थाल्छ, तपाईँलाई विभिन्न कुराको परिस्थिति तपाईँले फेस गर्नुपर्ने हुन्छ। हालेलुया। सो त्यो कुरा हुँदछ। अब अभिषेक तपाईँमा आउँदै गर्दाखेरि के हुन्छ भन्ने बारेमा हामी कन्टिन्यू आजको दिनमा पनि हामी गर्नेछौँ। हालेलुया। सुन्नुहोस् है, तपाईँसँग अभिषेक जब आउँछ, अभिषेक तपाईँसँग जत्रोसुकै अभिषेक होस्, जस्तोसुकै अभिषेक होस्, सुन्नुहोस्, तपाईँलाई तपाईँको मानिसहरूले, तपाईँको वरिपरिको मानिसहरूले त्यो देख्दैन अथवा देखेर पनि वास्ता मान्दैन, एप्रिसिएट गर्दैन, त्यो अभिषेकलाई कदर गर्दैन। हालेलुया। तपाईँलाई परमेश्वरले जे पनि दिएको छ त्यो कुरा मानिसहरूले कदर गर्दैन। सुन्नुहोस्, तपाईँले कहिल्यै पनि यो कुरा तपाईँको दिमागमा नराख्नुहोस्। म चाहिँ एकचोटि अभिषेक भयो भने चाहिँ मेरो वरिपरिको मान्छेले सबैले वाउ गर्छ भन्ने चाहिँ तपाईँले यो चाहिँ तपाईँको विचार चाहिँ गलत हो। सुन्नुहोस् है, तपाईँ जस्तोसुकै अभिषेक आए तापनि तपाईँले एकदम मानिसको विषयमा हृदयको कुरा ड्याङ किड्याङ भन्दै तापनि प्रोफेटिक एनोइन्टिङ आए तापनि तपाईँले मानिसमा हात राख्दै गर्दाखेरि त्यो व्यक्ति के भने लङ्गडै मान्छे हो, जुरुक्कै उठेर किन नहिँडोस्, तर पनि मान्छेले एप्रिसिएट गर्दैन। सबै मान्छेले कहिले पनि एप्रिसिएट गर्दैन। हालेलुया। जत्रोसुकै अभिषेक तपाईँमा आओस्, मान्छेले तपाईँलाई कदर गर्दैन तपाईँको अभिषेकलाई। के भन्छ, ए त्यो फलाना व्यक्ति त हो नि, फलाना व्यक्ति हो कि त्यसलाई किन वास्ता गरिराख्नु? उनीहरूको माइन्डसेट डिफ्रेन्ट हुन्छ। नहुँदै गर्दाखेरि मान्छेले त तपाईँको इच्छा के हुन्छ, मान्छेले एप्रिसिएट गरोस्, मैले के कुरा बोकेको छु त्यो चाहिँ मान्छेले एप्रिसिएट गरोस् भन्ने तपाईँको हृदयमा इच्छा हुन्छ, तर पनि मान्छेले एप्रिसिएट गर्दैन। हालेलुया। सुन्नुहोस्, हामी कन्टिन्यू हामी यसलाई जानेछौँ। सुन्नुहोस्, बाइबलमा तपाईँले हेर्नुभयो भने दाऊदको जीवनमा तपाईँले हेर्नुभयो भने दाऊदलाई चाहिँ स्यामुएलले अथवा परमेश्वरले उसकै परिवार, उसकै दाजुहरूको सामुने सामुएलले चाहिँ त्यो बेलाको सबैभन्दा भयङ्कर अगमवक्ता, सबै व्यक्तिले मानेको, सारा राष्ट्रले मानेको प्रोफिट अगमवक्ता चाहिँ आएर चाहिँ दाजुहरूको सामने के भने सामुएलले तेल खनाएर अभिषेक गर्दैछ राजाको लागि। हालेलुया। सुन्नुहोस् है, बाइबलले के भन्छ, पहिलो सामुएल 16:12 र 13, फर्स्ट सामुएल 16 verse 12 and 13 यसरी भन्छ, यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। सुन्नु, ध्यान दिएर सुन्नुहोस् के भन्छ बाइबलले, तिनका दाजुहरूको सामुन्ने तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। हालेलुया। अब सुन्नुहोस् है, यहाँ बाइबलले के भन्दैछ, परमेश्वरले अभिषेक गर्नुभयो। अभिषेक गर्दै गर्दा फेरि चाहिँ उहाँले चाहिँ के कहाँनिर गर्दै हुनुहुन्छ, आफ्नै परिवारको सामुन्ने, आफ्नै दाजुको सामुन्ने, दाजुहरूको सामुन्ने परमेश्वरले चाहिँ सामुएललाई अभिषेक गरिरहेछ। अब 17 अध्यायमा हामी हेर्नेछौँ। यसरी भन्छ, पहिलो सामुएल 17 verse 26 to 28 यसरी भन्छ, पहिलो सामुएल 17:26 देखि 28 सम्म, दाउदले छेउछाउमा मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्तीन को हो र? सुन्नुहोस्, यहाँनिर एउटा घटना घटिरहेको छ। परमेश्वरले दाउदलाई ब्याटल फिल्डमा लग्यो, त्यो अवस्थामा लग्यो, तर त्यो उसले लडाइँ गर्न जानुभन्दा अगाडि एउटा यहाँनिर चर्चा भइरहेको छ। किनकि पलिस्तिनबाट एउटा व्यक्ति आएको छ, उसको नाम चाहिँ गोलियत हो। अनि उसले चाहिँ के गर्दैछ, भने यदि तिमीहरूको सामुन्नेबाट कोही एकजना मसँग आओस् लड्न, अनि त्यसले चाहिँ मलाई जित्यो भने चाहिँ हामी सबै पलिस्तिनहरू चाहिँ तिमीहरू इजरायलको नोकर हुन्छौँ, तर यदि त्यो हार्यो भने चाहिँ हामी पलिस्तिन तिमीहरूको नोकर हुन्छौँ। हालेलुया। तर कुरा चाहिँ के छ भने यहाँनिर किन चाहिँ इजरायलीहरू डराइरहेको छ लडाइँ पर्नको लागि भने चाहिँ, किनकि गोलियत चाहिँ 9 फिटको अग्लो थियो। सुन्नुहोस् है, 9 फिटको अग्लो थियो, ठुल्ठुलो जाइन्ट भन्छ नि, ठुल्ठुलो हात भएको। अनि त्यो समयमा मानिसहरू के भने त्यस्तै 6 फिट 7 फिटको मानिसहरू हुन्थ्यो। हेलो साउल राजा पनि अग्लो थियो। अनि निकै, तर पनि के साउल राजा पनि डराएको छ, अरू भयङ्कर लडाकुहरू पनि त्यो गोलियतसँग लडाइँ पर्नको लागि डराएको छ। अनि यो चाहिँ के भने हरेक दिन आएर बेसीमा आएर उसले कराएर भन्दैछ, तिमीहरू के भने तिमीहरूले मलाई पठाऊ, तिमीहरू के किन यसरी बसिरहेछौ, कोही पठाउ न, तिमीहरू नामर्द भनेको जस्तो उनीहरूलाई भनी गाली गरिरहेको छ इजरायलीलाई। अनि त्यो बेलामा दाउदलाई के गर्छ, यसैले आफ्नो बाउले के भन्ने रोटीहरू सामानहरू लिएर चाहिँ दाजुलाई पठाइदिए, दाजु कहाँ पुऱ्याइदिए भनेर पुगिरहेको हुन्छ। त्यो समयमा चाहिँ अन्त सावल कसै मानिस लडाइँ गर्ने मानिस नभेटेको कारणले गर्दा उसले के गर्छ भने यदि कुनै व्यक्तिले यो के भने गोलियतलाई लडायो भने चाहिँ त्यो व्यक्तिलाई धेरै इनाम दिन्छु, अनि त्यो साथसाथै त्यसलाई म मेरो छोरीसँग विवाह पनि गरिदिन्छु। हेलो, त्यो व्यक्ति चाहिँ राजाको के भने एउटा परिवारसँग जोइन हुन्छ, डजन्ट म्याटर को, नकुरोस् या जोसुकै होस्। हेलो, इजरायलभरि कुनै मान्छे नसुनेको होस्, तर पनि यदि मार्यो भने चाहिँ त्यसलाई म मेरो छोरी पनि दिइहाल्छु। अब यो हल्ला चलिरहेको छ, त्यो हल्ला चल्दै गर्दाखेरि चाहिँ दाउद त्यहाँनिर आइपुग्छ। दाउदले के सुन्छ, यो घटनाहरू सुन्छ। अन्त त्यति मात्र सुन्दैन, दाउदले चाहिँ के गर्छ, त्यो पलिस्तिन चाहिँ आएर कराइरहेको पनि सुन्न थाल्छ। अन्त त्यतिको उसलाई चाहिँ भित्रबाट रिस उठेर आउँछ। किन उसलाई किन रिस उठ्छ भने उसले चाहिँ के भने हामी चाहिँ अथवा इजरायली चाहिँ परमेश्वरले चुनेको जाति हो, करारको जाति हो, अनि यो करार बिनाको जातिले चाहिँ हामीलाई कसरी चाहिँ धम्काउन सक्छ? अनि दाउदले के भन्छ, म गएर लड्छु। सुन्नुहोस् है, अब यहाँनिर के छ बाइबलमा तपाईँले हेर्नुभयो भने, हालेलुया। सो यहाँनिर के हुँदैछ, दाउद लडाइँ गर्न त्यहाँनिर तयारी छ अथवा उसलाई एक खालको पवित्र झोक चल्दैछ, तर के भने उसको जेठा दाजु आएर चाहिँ के गर्दैछ, जेठा दाजु आएर चाहिँ त्यो घमण्डी, त मलाई तँलाई म चिन्दछु, तँ यस्तो व्यक्ति त्यस्तो व्यक्ति। हालेलुया। सुन्नुहोस् है, अघि हामीले के पढ्दै थियौँ 16 अध्यायमा, परमेश्वरले अभिषेक गरेको चाहिँ त्यही दाजुको अगाडि नै हो। हालेलुया। त्यही दाजुको अगाडि नै हो, तर पनि के गर्दैछ, त्यो अभिषेक गरेको छ कि छैन उसलाई मतलब छैन। हालेलुया। सुन्नुहोस्, जब परमेश्वरले तपाईँलाई अभिषेक गर्छ, कहिले पनि तपाईँको परिवारबाट, तपाईँको नजिक व्यक्तिबाट तपाईँले एप्रिसिएसन पाउँछु भनेर तपाईँले इच्छा नगर्नुहोस्। हालेलुया। कुनै व्यक्तिले एप्रिसिएट गर्यो भने प्रेज the lord, त्यसको लागि प्रभुलाई धन्यवाद। कुनै व्यक्तिले तपाईँमा भएको अभिषेकलाई मानिलियो भने केही छैन, धन्यवाद, thank you भन्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्। हालेलुया। तर सुन्नुहोस्, सत्यता चाहिँ के भने सबै व्यक्तिले तपाईँलाई परमेश्वरले जे दिएको छ नि त्यसको एप्रिसिएट गर्दैन। हालेलुया। तपाईँको जिन्दगीभरि नै तपाईँको जीवनबाट जस्तो सुकै काम हो, जे सुकै होस्, तपाईँको मण्डली, तपाईँको के भने जस्तो सुकै ठाउँमा तपाईँ मिनिस्ट्री गरिरहेको होस्, तपाईँलाई एप्रिसिएट चाहिँ कहिले पनि गर्दैन। दुःखको कुरो चाहिँ यो, धेरैवटा ठाउँहरूमा, धेरैवटा जग्गाहरूमा के भने परमेश्वरको दासहरू छ। सुन्नुहोस्, परमेश्वरको दासहरू छ, परमेश्वरको काम गर्ने व्यक्तिहरू छ, यति साह्रो अभिषेक बोकेर हिँडेको छ, तर ऊ जुन ठाउँमा बसेको छ त्यो ठाउँमा त्यो व्यक्तिलाई कदरै छैन। सुन्नुहोस् है, बाइबलले के भन्छ, येशू ख्रीष्ट चाहिँ बाहिर यति साह्रो काम गरेर आश्चर्य कर्म गरेर आयो, तर पनि उहाँ फर्केर आफ्नो ठाउँमा आउँदा, आफ्नो ठाउँमा फर्केर आउँदा, आफ्नो गाउँमा फर्केर आउँदाखेरि चाहिँ उहाँले साधारण बिरामी बाहेक अरू केही पनि उहाँले गर्न सकेन। हालेलुया। किन भन्दाखेरि चाहिँ त्यो गाउँले, उहाँ बसेको ठाउँको व्यक्तिले उहाँमा भएको अभिषेकलाई कदरै गर्न सकेन, उहाँमा भएको अभिषेकलाई चिन्नै सकेन अथवा आदर गर्न उनीहरूले विश्वासै गर्न सकेन, मान्नै सकेन यो व्यक्ति चाहिँ, यो व्यक्तिमा चाहिँ, यो व्यक्तिद्वारा चाहिँ परमेश्वरको काम हुन्छ भनेर। धेरैवटा दुःखको कुरो चाहिँ थियो। अहिले पनि धेरैवटा ठाउँहरूमा त्यो घटनाहरू छ। सुन्नुहोस्, त्यो घटनाहरू छ अहिले पनि। हालेलुया। हाम्रो माइन्ड चाहिँ अहिले के भएको छ भने हामी चाहिँ धेरै जसो चाहिँ हामीलाई के लाग्छ भने अभिषिक्त व्यक्ति जो सोसल मिडियामा भाइरल भएको छ, जो सोसल मिडियामा धेरै के भने भ्यू आउँछ, त्यो व्यक्ति चाहिँ धेरै अभिषेक्त जस्तो लाग्छ। धेरैजनालाई जसले पछ्याएको छ त्यो व्यक्ति चाहिँ धेरै अभिषेक जस्तो लाग्छ। अनि त्यहाँदेखि आफ्नै के भने जग्गामा भएको व्यक्ति चाहिँ त्यो चाहिँ अभिषेक त होइन जस्तो लाग्छ। हालेलुया। धेरैजना व्यक्तिले नि पपुल्यारिटी भएको व्यक्तिको पछाडि हिँडेको कारणले गर्दा नि आफ्नै गाउँमा भएको अभिषेकलाई मिस गरिरहेको छ। आफ्नै गाउँ र आफ्नै मण्डलीमा भएको अभिषेक र आशिषलाई उनीहरूले मिस गरिरहेको छ। उनीहरूको माइन्ड चाहिँ खालि बाहिर मात्र छ। उनीहरूको माइन्डमा चाहिँ के लाग्छ भने मेरो कहाँ, मेरो आफ्नै साथीलाई कहाँ अभिषेक गर्न सक्छ र हुँदैन, मेरो आफ्नै परिवारलाई परमेश्वरले अभिषेक गर्न सक्छ भन्ने कुरा उसलाई विश्वासै लाग्दैन। म तपाईँलाई एउटा कुरा सत्यता भनिदिउँ। त्यो सत्यता चाहिँ के भने नि, धेरैवटा सोसल मिडियामा भाइरल अथवा के भने धेरै पपुलर भएकोसँग भन्दा पनि धेरै चाहिँ जो हिडन व्यक्ति छ नि, जो चाहिँ सोसल मिडियामा पपुलर छैन, त्यो व्यक्तिसँग धेरै अभिषेक बोकेको छ। हालेलुया। त्यो व्यक्तिले धेरै अभिषेक बोकेर हिँडेको छ। आउँछ हामी केही समय अन्य भाषामा बोलौँ ल, केही समय, एकैछिन एकैछिन। Hallelujah, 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 hallelujah. शालाबारा सेरे देरे बाला दारा बाला से राबाला मा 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 बा She arabara zere de rabala darabala radala mande arabala mande. Ramama babara zera dala shere de rebare ala mande arabala mande. Shere de re ala mando rabala se ala bara bala ba. Shere de re da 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 la bala she ala mande. Re ala zora mande. Hallelujah, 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 hallelujah. Rea ze araba. पवित्र आत्मा हाम्रो रिसिभ गर्ने हृदय तपाईँले खोलिदिनुहोस्। हाम्रो अन्डरस्ट्यान्डिङको परमेश्वर त्यो हृदय तपाईँले खोलिदिनुहोस्, खोलिदिनुहोस् पवित्र आत्मा, खोलिदिनुहोस् तपाईँले यो समय। रबा शेरे दे रिबा रजो रबा ला दाला मान्दे लेबे। परमेश्वर यो वचनद्वारा जुन अभिषेक झर्दैछ, जुन अभिषेक सर्दैछ, जुन अभिषेक इम्पार्ट हुँदैछ परमेश्वर, ओ यो वचनलाई बुझ्ने सामर्थ्य क्षमता तपाईँले दिनुहोस् पवित्र आत्मा। हालेलुया, हालेलुया। त्यो अन्डरस्ट्यान्डिङ तपाईँले इम्पार्ट गरिदिनुहोस् पवित्र आत्मा। ले जे दे रा शोरो दोला रिमामा बारा जोरो दोला मान्दे। Hallelujah, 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 hallelujah. Riala zora mama. She alabara zora dora bala mante shantala bara bala. Thank you, Father. Hallelujah, hallelujah. Thank you, thank you, thank you. Thank you, Lord. Amen, amen. आउनुहोस्, सुन्नुहोस् ल। हामी धेरैवटा व्यक्तिले खोज्ने चाहिँ खालि अभिषेकलाई भन्दा पनि धेरै चाहिँ को पपुलर छ सोसियल मिडियामा। हाम्रो माइन्ड यति साह्रो करप्ट भएको छ नि, हामीले हाम्रो माइन्डमा यति साह्रो के भने बाक्लो भएको छ माइन्ड, अथवा यति साह्रो बन्द भएको छ। हाम्रो माइन्डमा चाहिँ के लाग्छ भने त्यो पुलपिटमा अथवा के भने त्यो युट्युबमा आउने व्यक्ति, त्यो के भने टिकटकमा भाइरल भएको व्यक्ति चाहिँ एकदम अभिषिक्त व्यक्ति जस्तो लाग्छ। तिनीहरू पनि अभिषिक्त छ। म धेरै के भने युट्युबमा के भने म हेर्दिनँ को कस्तो छ, कता के छ। मैले हेर्नु भनेको एक दुईजना मात्र हो। हेलो। अनि मलाई लाग्छ जो जसलाई म हेर्छु त्यो व्यक्तिहरू चाहिँ धेरै अभिषेक बोकेको छ, है। तर मैले भन्नु खोजेको चाहिँ जति पनि सोसल मिडियामा भाइरल अथवा के भने सोसल मिडियामा धेरै पपुलर छ त्यो सबैसँग अभिषेक छ भन्ने ग्यारेन्टी होइन। हालेलुया। यहाँनिर के हुँदैछ, अभिषेक आफ्नै अगाडि गर्यो, दाजुकै अगाडि गर्यो, तर पनि के गर्दैछ दाजुले, के भन्दैछ, तँ चाहिँ घमण्डी, तँ चाहिँ यहाँ ठिक छैनस्। हेलो। तँ यहाँनिर किन आएको, तँ चाहिँ के लडाइँ हेर्नको लागि, मजा लिनको लागि मात्र आएको, तँ चाहिँ म चिन्छु तँलाई। वास्तवमा उसले चिन्दैन थियो। हेलो। किनकि यदि उसले चिन्नु भएको छ नि, उसले आफ्नो भाइलाई र भाइमा भएको अभिषेकलाई आदर गर्थ्यो। हालेलुया। जब तपाईँले कसैको जीवनमा तपाईँले परमेश्वरले दिएको अभिषेक चाहिँ तपाईँले देख्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले आदर गर्न थाल्नुहुन्छ। त्यो व्यक्तिलाई तपाईँले त्यो व्यक्तिले पाउनुपर्ने अथवा त्यो व्यक्तिलाई के भने त्यो व्यक्तिमा भएको अभिषेकलाई तपाईँले रेकग्नाइज गर्न थाल्नुहुन्छ। हालेलुया। तर यहाँ के भन्दैछ, म चिन्छु तँलाई, तँ घमण्डी होस्। उसकै अगाडि अभिषेक गरेको छ, तर के भन्दैछ, म चिन्छु घमण्डी हो। हालेलुया। तर परमेश्वरले उता के भन्दैछ, यो चाहिँ मेरो हृदयको मानिस हो। जब तपाईँमा अभिषेक आउँछ नि, धेरैवटा व्यक्तिले तपाईँमा भएको अभिषेकलाई कदर गर्दैन, तपाईँमा भएको अभिषेकलाई आदर गर्दैन। हालेलुया। सामुएल 17 को 32 र 33, पहिलो Samuel, first Samuel 17 verse 32 and 33 यसरी भन्छ बाइबलले, दाउदले साउललाई भने, त्यस पलिस्तीनको कारण कोही पनि हताश नहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। के भने दाजुदेखि पर गयो दाउद। अब दाउदलाई आफ्नो दाजुले त्यति साह्रो भनिरहेको छ, तर पनि उसमा चाहिँ के भने क्विट गर्ने हृदय आएको छैन। हालेलुया। किनकि त्यो अभिषेक एकचोटि तपाईँसँग अभिषेक चाहिँ आयो भने त्यो अभिषेकले तपाईँलाई पुस गर्छ, त्यो अभिषेकले तपाईँलाई चाहिँ के गर्न लाउँछ, तपाईँलाई क्विट गर्न दिँदैन। हालेलुया। तपाईँको जीवनभरि नै त्यो अभिषेकले तपाईँलाई त्यो के भने त्योपट्टि ठेलेको ठेलेकै ठेलेको ठेलेकै गर्छ। हालेलुया। एक बेला एउटा प्रभुको दासी मारिया वुडवर्ड एक्टर, परमेश्वरले उसलाई बोलावट दियो, अभिषेक दियो, तर त्यो समयमा छोरी मान्छे प्रचारक थिएन। छोरी मान्छे हो, छोरी मान्छे प्रचारक थिएन, होचो होचो त्यस्तै 5 फुट समथिङ। हेलो मैया। अनि उसलाई के लाग्यो भने म चाहिँ अब कुनै उयोसँग विवाह गर्छु नि त। उता विवाह गर्यो प्रचारकसँग, प्रचारक त्यता पनि छैन, केही पनि छैन। पछि उता के भने घरमा बस्यो, घरमा बस्दै गर्दाखेरि उसको सबै कुराहरू सिद्धिएर गयो, सबै परिवारहरू सिद्धिएर गयो। तर पनि उसलाई के इच्छा लागिरहेछ भित्र, ऊ चाहिँ म सेवकाई गर्छु, म चाहिँ प्रचार गर्छु, म चाहिँ परमेश्वरको काम गर्छु। अब उसलाई लागेको चाहिँ म कुनै प्रचारकसँग विवाह गर्छु अनि त्यहाँदेखि म सुरु गर्छु, तर छैन। अब प्रचार गर्ने व्यक्ति पनि छैन, श्रीमान पनि छैन, कोही पनि छैन। अब के गर्नु पर्यो? परमेश्वर म के गर्नु? उसको नानीहरू पनि सबै मरिसक्यो। हेलो कति 6-7 जना कतिजना त्यो सबै मरिसक्यो। उसले गाउँमा गएर कता के खेती गर्ने कता के गर्ने इच्छा गर्यो, तर पनि सबै केहीमा फलिफाप भएन। ऊ भित्र चाहिँ के आइरहेको थियो? म चाहिँ सेवकाई गर्नुपर्छ, म चाहिँ प्रचार गर्नुपर्छ। त्यो चाहिँ केले? अभिषेकले हो। हेलो अभिषेक तपाईँमा आउँदै गर्दाखेरि यो अभिषेकले चाहिँ तपाईँलाई कन्टिन्यू कन्टिन्यू तपाईँलाई परमेश्वरको काम गर्नतिर पुस गरिरहन्छ। हालेलुया। तपाईँलाई थाहा छ सबै कुरा सिद्धेर गयो, उस अलमोस्ट ऊ जिरोमा पुगिसक्यो, तर पनि त्यो सेवकाई गर्ने इच्छा चाहिँ हटेको छैन। उसले आफै इच्छा गरेको होइन, त्यो अभिषेकले चाहिँ उसलाई पुस गरिरहेको छ, सेवकाई गर, सेवकाई गर, मेरो लागि के भने गर, प्रचार गर। हेलो। ऊ गयो उता, उता गयो, उता गएर सेवकाई गर्न थाल्यो। अनि सेवकाई गर्दै जाँदाखेरि उसले के पनि सेवकाई गर्ने ठाउँ पाएन। त्यहाँको मान्छेहरूले त्यो बेलामा अब छोरी मान्छे प्रचारक त हुँदैन भन्ने खालको उनीहरूको सोच। अनि त्यहाँदेखि उसले धिप्पी गरेको कारणले गर्दा एउटा संस्थामा गएर ल मलाई पनि प्रचारकमा नियुक्त गर्नु पर्यो, सेवकमा नियुक्त गर्नु पर्यो। त्यहाँदेखि उसलाई एकतिर उसलाई त्यो एउटा डेभल डेन भन्नेतिर पठाइदियो, एउटा जहाँ चाहिँ कुनै पनि प्रचारक जाँदाखेरि एकजना पनि बचाएको थिएन, एकदम दुष्टले भरिएको ठाउँ। अनि त्यहाँदेखि मान्छेले के सोच्यो, पठाइदिए। तपाईँलाई थाहा छ त्यो व्यक्ति त्यो ठाउँमा गएर प्रचार गर्दै गर्दाखेरि त्यो ठाउँमा के हुन थाल्यो, मान्छेले छुटकारा पाउन थाल्यो, मानिसहरू भेला हुन थाल्यो, त्यो ठाउँमा ठुलो जागृति आयो त्यो व्यक्तिद्वारा। तर यो कुरा हुनको लागि चाहिँ नि कैयौँ वर्ष लाग्यो। उसलाई सायद उसलाई 16-17 वर्ष 18 वर्षको उमेरमा परमेश्वरले अभिषेक दिएको थियो। उसलाई सेवकाई गर, सेवकाई गर, तर उसको माइन्डमा के आयो, म विवाह गर्छु नि त सेवकसँग, तर पनि छैन। नानी जन्मे, यता जन्मे, सबै कुरा घटना हुँदै गर्दाखेरि पनि यो अभिषेकले चाहिँ क्विट गरेको छैन। सेवकाई गर, सेवकाई गर, सेवकाई गर। यहाँनिर के हुँदैछ, दाउदलाई दाजुले के भन्दैछ, तँ चाहिँ घमण्डी हो, तँ चाहिँ यहाँनिर त्यतिकै नाटक हेर्न मात्र आएको, तँ चाहिँ यहाँनिर के भने दर्शक मात्र होस्, तँ चाहिँ यहाँ काम लाग्दैनस्। त्यहाँनिर त्यो तैँले भेडा चढेर आएको थिइस्, त्यो चाहिँ कसलाई छोडेर आइस्, गाली गरिरहेको छ। तर पनि गाली खाएर पनि के गर्दैछ उसले, फेरि पनि ऊ फेरि पनि कहाँ जाँदैछ, लडाइँ गर्ने खोज्नेतिर जाँदैछ। अभिषेकले सधैँ तपाईँलाई ब्याटल फिल्ड लान्छ। अभिषेकले सधैँ तपाईँलाई कहाँ लान्छ, तपाईँको बोलावटतिर पुस गरेर लान्छ। अभिषेकले सधैँ तपाईँलाई त्यो ठाउँमा पुस गर्छ जहाँनिर चाहिँ अभिषेक चाहिँ काम गर्न थाल्छ। हालेलुया। त्यहाँदेखि के उसले के गरेर भन्दैछ, ऊ चाहिँ सावल कहाँ पुगेको छ, साउल राजा हो, राजा कहाँ पुगेर के गर्दैछ? म लडाइँ गर्छु नि त, मलाई लडाइँ गर्छु नि त, मलाई लडाइँ गर्न मौका दिऊ, मलाई लडाइँ गर्ने मौका दिनुहोस्। तर के भने बाइबलले के भन्छ? साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्रै छौ। र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको हो। यो चाहिँ साउलले एक्सपिरियन्सबाट बताउँदैछ। त्यो व्यक्ति, जुन व्यक्ति चाहिँ गोलियत छ, त्यो चाहिँ जिन्दगीभरि लडाइँ गरेर सिपालु छ लडाइँ गर्नका लागि। तर तिमी चाहिँ सानो ठिट्टा छौ, तिमी 16-17 वर्षको उमेरको सानो ठिट्टा, सानो केटा छौ, तिमीले के गर्न सक्छौ? अहिलेको समयहरूमा धेरैवटा पास्टरहरू, अनि उहाँहरूलाई म आदर गर्छु, तर कतिवटा लिडरहरूले आफ्नो माइन्डलाई उनीहरूले डेभलप गर्नुपर्ने हुन्छ। परमेश्वरले उहाँहरूलाई मात्र अभिषेक, सिनियर पास्टरलाई मात्र अभिषेक गरेको होइन, परमेश्वरले आउँदै गरेको पुस्तालाई पनि अभिषेक गर्दै हुन्छ। हालेलुया। परमेश्वरले जवान पुस्तालाई पनि निर्माण गर्दै ल्याएको हुन्छ। साउलले के गर्दैछ? आफ्नो एक्सपिरियन्समा बताउँदैछ, तिमी ठिटा मात्र छौ, तर त्यो चाहिँ के छ? जिन्दगीभरि लडाइँ गर्दै आएको। हालेलुया। जिन्दगीभरि लडाइँ गर्दै आएको, तिमी सक्दैनौ, सक्दैनौ तिमी। सुन्नुहोस् है, साउलले के भन्दैछ? तिमी चाहिँ सानो ठिट्टा मात्र छौ, सानो, तिमी सानो छौ, तर त्यो चाहिँ के भए, त्यो चाहिँ भिन्नै छ। त्यो चाहिँ जिन्दगीभरि लडाइँ परेर ऊ चाहिँ उसँग एक्सपिरियन्स छ, अनुभव छ, तिमी लड्न सक्दैनौ। हालेलुया। तपाईँलाई थाहा छ, एक्सपिरियन्सलाई चाहिँ अभिषेकले ओभरटेक गर्छ। आमेन। हामीलाई एक्सपिरियन्स चाहिन्छ। एक्सपिरियन्स र परमेश्वरको शक्ति अभिषेकलाई मिलाएर काम गर्न सकिन्छ। एक्सपिरियन्स अथवा बुद्धि र अभिषेकलाई हामी मिलाएर काम गर्न सकिन्छ, त्यो ठिक छ। तर सधैँ एक्सपिरियन्स के भने सधैँ चाहिँ एक्सपिरियन्समा हामी जानु हुँदैन। अभिषेक जहाँ जाँदैछ हामी त्यसमा पनि हाम्रो एक्सपिरियन्सलाई लिएर जान जरुरी हुन्छ। हालेलुया। सुन्नुहोस् है, त्यहाँदेखि के गर्छ दाउदले, के भन्छ त्यहाँदेखि 37मा तपाईँले हेर्नुभयो भने दाउदले के भन्छ? दाउद अझै जिद्दी भइरहेको छ। मलाई थाहा छ अभिषेक तपाईँमा आउँदै गर्दाखेरि, मैले अस्ति तपाईँलाई भन्दै थिएँ, अभिषेक आउँदै गर्दा त्यो कुरा गरौँ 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 गरौँ, हामीलाई वेट गर्नै मन पर्दैन। हालेलुया। वेट गर्नै मन पर्दैन। मलाई चाहिँ के भने पुलपिट पास्टरलाई गएर पुलपिट मागिहालौँ कि क्या हो, गएर हुन्छ नि गएर हात राखिहालौँ कि गएर फायर भनिहाल्नु आफूलाई मन परिहाल्छ, गएर परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ भन्ने खालको अगमबाडी हामीलाई गर्न मनपर्छ। तर तपाईँले वेट गर्न जरुरी छ, अस्ति हामीले हेरेको छौँ। तर जब परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ, त्यो ठाउँमा ब्याटल फिल्डमा तपाईँलाई पुस गर्नभन्दा अगाडि तपाईँले त्यो अभिषेकलाई तपाईँले फुल्ली तपाईँमा काम गर्न दिन जरुरी हुन्छ। अभिषेकले तपाईँलाई कहाँ पुस गर्दैछ, अभिषेकले कहाँ तपाईँलाई डोर्याउँदैछ, so you have to follow that anointing. Hallelujah. तपाईँ त्यो अभिषेकमा फ्लो हुन जरुरी हुन्छ तपाईँको त्यो डेस्टिनेसनमा पुग्नको लागि। सो दाउद त्यहाँ चुप्प लागेर बसेको छैन हो। के भने साउलले के भन्दैछ, एक्सपिरियन्स भएको व्यक्ति हो, तिमी सक्दैनौ, तिमी चाहिँ सानो ठिट्टा छौ, तिमी सक्दैनौ। तर पनि दाउदले के भन्दैछ, अह होइन, म लड्छु लड्छु। अनि दाउदले के भन्दैछ, पहिलो सामुएल 17को के भने 37मा, फर्स्ट सामुएल 17:37मा यसरी भन्छ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले मलाई यस पलिस्तीनको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हौ। हालेलुया। सुन्नुहोस्, यहाँ चाहिँ के छ, के भने दाउदको जीवनमा एउटा घटना घटेको छ, धेरै कुरा त्यो चाहिँ कसैले देखेको छैन। त्यो चाहिँ के छ भने उसले के भने सिंहलाई मारेको छ, भालुलाई पनि मारेको छ, तर त्यो चाहिँ कसैले पनि देखेको छैन। हालेलुया। सुन्नुहोस्, तपाईँको जीवन चाहिँ पब्लिकमा माइटी तरिकाले काम गर्नभन्दा अगाडि त्यो अभिषेकले तपाईँ भित्रै प्राइभेटमा काम गरेको हुन जरुरी पर्छ। हालेलुया। जति धेरै प्राइभेटमा त्यो अभिषेकले काम गर्छ, त्यति नै धेरै पब्लिकमा त्यो अभिषेकले काम गरेको हुन्छ। पब्लिकले त्यही तरिकाले पब्लिकमा पनि त्यो अभिषेक देखा पर्दछ। सो प्राइभेटमा तपाईँ के गर्दै हुनुहुन्छ, प्राइभेटमा तपाईँले त्यो अभिषेकलाई कति धेरै ध्यान दिइरहनु भएको छ, प्राइभेटमा त्यो अभिषेकलाई तपाईँले कति धेरै आदर गरिरहनु भएको छ, जति धेरै तपाईँले ध्यान दिनुहुन्छ, जति धेरै तपाईँले आदर गर्नुहुन्छ, त्यति नै धेरै त्यो अभिषेक चाहिँ पब्लिकमा पनि काम गर्न थाल्छ।
हालेलुया। यहाँनिर के हुँदैछ, मैले मेरो प्राइभेटमा यस्तो गरेको छु, कसैले देखेको छैन, तर मैले सिंह र भालुदेखि परमप्रभुले मलाई बचाएको छ, उनीहरूलाई मैले मारेको छु। अनि दाउदले के भन्दैछ, सिंह र भालु। यो समय चाहिँ के आफ्नो टेस्टमनीलाई बाहिर लिएर आउँदैछ। मेरो जीवनमा परमेश्वरले यस्तो काम गरेको थियो, it is my testimony. Hallelujah. यो मेरो टेस्टमनी हो। उसले के भन्दैछ, साउल राजालाई सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले मलाई यो पलिस्तिनदेखि पनि बचाउनुहुन्छ। हालेलुया। त्यो टेस्टमनी सुन्दै गर्दाखेरि सुन्नुहोस् है, जसले पुलपिटमा आएर गफ लाउँछ नि, हो त्यो गफ लगाएको र साँच्चीकै जेन्युन भनेको कुरा थाहा भइहाल्छ। प्राइभेटमा जति धेरै त्यत्रो अभिषेकले काम गरेको छ, पब्लिकमा त्यो अभिषेक देखा पर्दै गर्दा मान्छेलाई थाहा भइहाल्छ, हो साँच्चीकै प्राइभेटमा चाहिँ यसले यस्तो गरेको रहेछ। हालेलुया। कन्भिक्सन हुन्छ। यहाँनिर के भन्छ, एकचोटि टेस्टमनी बतायो अनि के भन्छ, राजालाई पत्याउने बनाइहाल्यो। हालेलुया। किनकि त्यहाँ जेन्युन थियो, त्यो सत्य थियो, गफ लगाएको होइन, सत्य कुरा। अनि उसले के भन्दैछ, ल त्यसो भए जाऊ, परमप्रभु तिमीसँग हो। हालेलुया। अब सुन्नुहोस्, यहाँनिर के भन्छ, पहिले हामीले 17 को 48 र 51 मा, 48 देखि 51 सम्म यसरी भन्छ, जब त्यो पलिस्तिन तिनी भएतिर बढ्न लागे तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घुयेत्रोमा राखेर त्यस पलिस्तिनको निधारमा हानेर त्यो ढुङ्गा निधारमै गाडियो र घोप्टो परेर भुइँमा लड्यो। यसरी दाउद आफ्नो घुयेत्रो र ढुङ्गाले विजय भए। आफूसित तरवार नभएर तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्तिन लडेको ठाउँमा गएर छेउमा खडा भए अनि तिनले त्यसकै तरवार म्यानबाट थुतेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तिनहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब उनीहरू फर्केर भागे। हालेलुया। फर्केर भागे। अझै मजाको कुरो के छ, त्यसकै 54 देखि 58 सम्म हामी पढ्नेछौँ। त्यसकै दाउदले गोलियतको टाउको बोकेर यरूशलेममा आए, यरूशलेममा ल्याए र त्यसका हतियार चाहिँ आफ्नै पालमा राखे। साउलले दाउदलाई त्यस पलिस्तिनको विरुद्धमा गइरहेका देख्दा उनले आफ्ना सेनापति अबनेरलाई सोधे, अबनेर त्यो ठिटो कसको छोरो हो? अबनेरले भने, हजुरका जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन। राजाले अबनेरलाई भने, त्यो ठिटो कसको छोरो रहेछ, निधो गर। जब दाउद त्यस पलिस्तीलाई मारेर फर्के तब अबनेरले तिनलाई लगेर साउलको सामुन्ने हाजिर गराए। दाउदले त्यस पलिस्तिनको टाउको आफ्नो हातमा बोकिरहेका थिए। साउलले तिनलाई सोधे, ए जवान युवक, तिमी कसका छोरा हौ? दाउदले जवाब दिए, म हजुरको दास बेथलेमका यस्सैका छोरा हुँ। हालेलुया। मजाको घटना छ। मैले तपाईँलाई दाउदकै जीवनबाट अभिषेकको विषयमा म तपाईँलाई भन्दैछु। तपाईँको जीवनमा अभिषेक आयो भने के गर्नुहुन्छ अथवा के गर्छ, धेरै कुरा यहाँनिर लुकेको छ। तर मजाको कुरो चाहिँ के भने, जब तपाईँसँग अभिषेक आउँदै गर्दा सबै मान्छेले तपाईँलाई high high praise the Lord भन्दैन, कोही सबै मान्छे तपाईँसँग सेलिब्रेट गर्दैन। हालेलुया। तपाईँ आफै सेलिब्रेट गर्न सक्नुहुन्छ। हामी एकचोटि के भने प्रभुमा भर्खर हुर्किरहेको थियौँ। प्रभुमा भर्खर हुर्किरहेको बेला एउटा प्रभुको दास आउनुभयो। त्यहाँदेखि के भने हामी दुई तिनजना चारजना कतिजना हामी जवान, चर्चको जवानहरू थियौँ। जवानहरू हुँदै गर्दाखेरि त्यहाँदेखि सबैलाई बोलाएर त्यहाँदेखि उहाँले प्रोफेसी गर्नुभयो, तिमीहरूसँग परमेश्वरले तिमीहरूलाई चाहिँ चङ्गाईको वरदान दिएको छ। हालेलुया। त्यहाँदेखि हामी यति मजाले रमायौँ नि। हालेलुया। यति साह्रो रमायौँ। सो हामीमा अभिषेक आउँदै गर्दा हामी आफै रमाउन सक्छौँ, तर हामीसँग तपाईँसँग रमाउने व्यक्ति चाहिँ तपाईँको परिवार हुन्छ भनेर ग्यारेन्टी हुँदैन। पत्याउँदैन तपाईँकै परिवारले, कतिजनाले तपाईँकै आफ्नै साथीभाइहरूले पत्याउँदैन, तपाईँ बसेको ठाउँ र गाउँको मानिसहरूले पनि तपाईँलाई पत्याउँदैन। हालेलुया।
त्यही भएर धेरैजना व्यक्तिले अभिषेकलाई मिस गर्छ, धेरैजना व्यक्तिले आफ्नै आँगनको आशिषलाई मिस गरी पठाउँछ। किन? उनीहरूले पत्याउँदैन। मैले एउटा टेस्टमनी सुनिरहेको थिएँ, सायद स्मिथ विगल्सवर्थ होला। उहाँको जीवनको परमेश्वरले यति साह्रो उहाँको जीवनबाट काम गर्नुभयो, यति साह्रो अभिषेक बगेको, उहाँ मरिसक्यो। त्यहाँदेखि उहाँको विषयमा धेरै कुरा लेखियो, किताबहरू लेखियो, उहाँको मिनिस्ट्रीको बारेमा लेखियो। त्यहाँदेखि एउटा व्यक्तिले आएर जवाब दिएको, के भने टेस्टमनी भनेको छ। सुन्नुहोस् है, एउटा व्यक्तिले आएर यस्तो मजाले टेस्टमनी भन्यो, यो व्यक्ति त मेरै के भने मेरै छिमेकी हो, मेरै नजिक मेरै सिटीमा बस्ने व्यक्ति हो, तर पनि मैले यो व्यक्तिमा भएको अभिषेकलाई मैले चिन्न सकिनँ। हेलो, मैले मिस गरेछु। तपाईँ बसेको ठाउँमा पनि परमेश्वरले कसै न कसै व्यक्तिलाई अभिषेक गरेर राखेको छ। आमेन। तपाईँकै आफ्नै पास्टर, तपाईँकै आफ्नो लिडरलाई परमेश्वरले अभिषेक गरेर राखेको छ। धेरैजना के भने युट्युबमा हेर्दै गरेको तपाईँहरूलाई, तपाईँकै पास्टरलाई परमेश्वरले अभिषेक गरेर राखेको छ, तपाईँले त्यसलाई मिस नगर्नुहोस्। तपाईँको ब्लेसिङ तपाईँको पास्टरको जीवन र पास्टरको अभिषेकद्वारा खोलिने परमेश्वरले राखिदिएको हुन्छ। मिस नगर्नुहोस्, मिस नगर्नुहोस्, त्यसलाई तपाईँले आदर गर्नुहोस्। जुन कुरा परमेश्वरले तपाईँको पास्टरलाई दिएको छ त्यो कुरालाई आदर गर्नुहोस् तपाईँले। आमेन, हालेलुया। तपाईँ सधैँ बाहिर युट्युबमा को फेमस छ, को धेरै चलेको छ, त्यसको पछि तपाईँ नजानुहोस्। हुनसक्छ तपाईँको भाग त्यो व्यक्तिको जीवनमा छैन, तर तपाईँको पास्टरसँग नि सधैँ तपाईँको लागि केही न केही हुन्छ। तपाईँमा भएको, तपाईँको पास्टरमा भएको अभिषेकलाई आदर गर्नुहोस्। आमेन, हालेलुया। किनकि हाम्रो आफ्नै त हो, आफ्नै पास्टर हामीलाई आदर गर्नु मलाई मन पर्दैन, अथवा हामीलाई वास्तै लाग्दैन त्यति साह्रो, ए देखिरहेकै बुढो हो नि, देखिरहेकै मान्छे त हो नि, किन? तर कुन अभिषेक दिएर इक्विप गरेको छ त्यो पास्टरलाई तपाईँलाई थाहै छैन। सो जब तपाईँले आदर गर्न थाल्नुहुन्छ तब चाहिँ त्यो व्यक्तिमा भएको अभिषेक चाहिँ रिलिज भएको तपाईँले देख्न थाल्नुहुन्छ। सो यहाँनिर के हुँदैछ, दाऊदलाई नाना थरीको वास्तै गरेको छैन। तपाईँले अघि माथिल्लो ठाउँमा तपाईँले के पढ्नुभयो, साउलले के भनेको छ, तिमी त ठिटै छौ। तर जब साउल चाहिँ के भने यो दाऊद चाहिँ गएर लडाइँ गरेको छ, लडाइँ गरेर फर्केर आउँदै गर्दा यति साह्रो के भने त्यो टाउको काटेर लिएर आउँछ। त्यहाँदेखि साउलसँग भेट्दै गर्दा साउलले के भनेको छ, जवान, हालेलुया, के भन्छ, हे जवान युवक, तिमी कसको छोरा हो? सुन्नुहोस् है, कहिलेकाहीँ तपाईँको जीवनबाट त्यो अभिषेकलाई नदेख्दै गर्दाखेरि मान्छेले तपाईँलाई अनादर गर्छ अथवा तपाईँलाई वास्ता मान्दैन। समटाइम के भन्छ त्यो अभिषेक चाहिँ तपाईँको जीवनबाट बाहिर रिलिज हुन जरुरी छ, अथवा मोस्ट अफ the time त्यो अभिषेक चाहिँ बाहिर रिलिज हुन जरुरी छ। धेरैजना व्यक्ति चाहिँ के हुन्छ, अभिषेक चाहिँ छ तर त्यो अभिषेक चाहिँ फुल्ली त्यो फर्ममा आइपुगेको छैन, तर पनि उसले चाहिँ के हुन्छ, आदर खोजिरहेको हुन्छ। That's a wrong. Hallelujah. त्यो चाहिँ गलत आइडिया हो। त्यो चाहिँ सुन्नुहोस्, उसमा भएको अभिषेकले चाहिँ उसलाई केही कुरा गर्न लगाउँछ तर उसले गरेको हुँदैन। अन्त उसले के भन्छ भने उसले के गर्न खोजेको छ हो त्यो गरेको छैन, तर पनि के गर्न खोजेको छ त्यो आधारमा चाहिँ उसले चाहिँ मण्डलीबाट, उसले साथीभाइहरूबाट आदर खोजी पठाउँछ। परमेश्वरमा क्रेडिट कार्ड चल्दैन। हालेलुया। म भविष्यमा गर्छु तर मलाई नै अहिले आदर गर्नु पर्यो, त्यो चल्दैन। हालेलुया। तपाईँको जीवनमा फुल्ली त्यो अभिषेकलाई तपाईँले जब काम चाहिँ गर्न दिनुहुन्छ तब मात्र त्यो अभिषेक काम गर्न थाल्छ, मानिसले देख्छ अनि मानिसले पत्याउन थाल्छ। आमेन। म गर्न चाहन्छु, यस ठिक छ, केही छैन, जोस छ, केही छैन, तर त्यो गर्न चाहन्छु त्यसले कहीँ पनि पुऱ्याउँदैन। हालेलुया। मानिसहरूले तपाईँमा भएको अभिषेकलाई देख्न र पत्याउन छ भने चाहिँ गर्न चाहन्छु होइन, गर्नु पर्यो। त्यो अभिषेकलाई फुल्ली तपाईँको जीवनबाट तपाईँले काम गर्न दिनु पर्यो।
यहाँनिर दाउदलाई के भन्छ, तिमी त सानो छौ, केटा मात्र छौ, फुच्चे छौ, त्यो त जिन्दगीभरि लडाइँ गर्दै आएको। तर जब दाउदले त्यही जिन्दगीभरि लडेर आएको व्यक्तिलाई मारी पठाउँछ, त्यो अभिषेक फुल्ली फर्ममा आउँछ, त्यतिखेर चाहिँ मानिसले देख्छ। अनि दाउदले के भने, अनि सावल राजाले के भन्छ, हे जवान युवक, तिमी कसको छोरा? तब मात्र त्यो अभिषेकलाई फुल्ली सावलले आदर गर्न थाल्छ। आमेन, हालेलुया। तपाईँको जीवनमा तपाईँले म गर्न चाहन्छु भनेर तपाईँ नबस्नुहोस्। पहिला तपाईँको जीवनमा प्राइभेटमा तपाईँको काम हुनु पर्यो, प्राइभेटमा तपाईँले त्यो अभिषेकलाई फुल्ली काम गर्न दिनु पर्यो। अनि त्यो फुल्ली काम गरेको कुराले पब्लिकमा पनि आएर मिनिस्ट्री गर्छ। आमेन। अनि पब्लिकमा देखा पर्दै गर्दा त्यहाँदेखि चाहिँ तपाईँ जहाँ पुग्नुपर्ने हो, जसले तपाईँलाई आदर गर्नुपर्ने हो उनीहरूले गर्छ। त्यो अभिषेकलाई तपाईँमा भएको अभिषेकलाई आदर गर्दै गर्दाखेरि त्यो अभिषेकद्वारा उनीहरूले ब्लेसिङ पाउँछ। जसले आदर गर्दैन त्यो व्यक्तिमा त्यो ब्लेसिङ आउँदैन। हामी अन्तिममा एउटा पोइन्ट हामी हेर्नेछौँ, त्यहाँदेखि हामी बन्द गर्छौँ। अन्तिममा चाहिँ अभिषेक तपाईँमा आउँदै गर्दा के हुन्छ भन्दाखेरि, अभिषेक जब तपाईँमा आउँछ, अभिषेकले तपाईँलाई नथिङबाट समथिङ बनाउँछ। आमेन। तपाईँ केही होइन होला, तर पनि तपाईँलाई परमेश्वरले मानिसहरूको बिचमा तपाईँलाई केही कुरा बनाउँछ। चिन्ने अभिषेकले तपाईँलाई परिचय दिन्छ। तपाईँको परिवारमा तपाईँको आदर हुँदैन होला, you are nothing. तपाईँको छिमेकीमा, तपाईँको गाउँमा तपाईँलाई आदर हुँदैन होला, तर जब तपाईँमा अभिषेक आउँछ र अभिषेकले तपाईँको जीवनमा काम गर्न थाल्छ, यसले चाहिँ तपाईँलाई केही कुरा बनाएर छोड्छ। आमेन। It make you nothing to something. यो चाहिँ परमेश्वरको आइडिया हो। परमेश्वरले सधैँ नथिङलाई, उहाँको हातमा नथिङ पर्दै गर्दाखेरि उहाँले समथिङ चाहिँ बनाउनु नै हुन्छ। हालेलुया। सुन्नुहोस् है, दाउदको जीवनलाई तपाईँले हेर्नुभयो भने हामीलाई थाहा छ दाउदको जीवन पहिलो सामुएल 16:11-13 सम्म, फर्स्ट सामुएल 16 verse 11 to 13 यसरी भन्छ, तब सामुएलले सोधे के सबै यति नै हुन्? सुन्नुहोस् है, सामुएल चाहिँ त्यो ठाउँमा गएको छ अभिषेक गर्नको लागि। हामीलाई थाहा छ यो स्टोरी। त्यहाँदेखि के गर्छ, छोराहरू यसैले आफ्नो छोराहरू सबैलाई लिएर आउँछ, त्यहाँदेखि अभिषेक गर्छ, अभिषेक गर्न लाउँछ, तर परमेश्वरले भन्नुहुन्छ यहाँ मध्ये कोही पनि छैन। हालेलुया। अनि सामुएलले सोधे, त्यहाँदेखि सामुएलले सोध्छ के सबै यति नै हुन्? यसैले जवाफ दिए अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सुन्नुहोस्, यहाँनिर के भन्छ, बाउलाई सोध्छ, बाउलाई सोध्दै गर्दा के भन्छ, छोरा चाहिँ अर्को पनि छ नि त, अर्को पनि छ, कान्छो छोरा त्यो ठिटो छ। सुन्नुहोस् है, तर के भन्दैछ, तर त्यो चाहिँ के गर्छ, भेडा चराउँछ, साधारण व्यक्ति हो। यो जुन मेरो छोराहरू छ, यहाँ अरू छोराहरू छ, यिनीहरू चाहिँ गएर सैनिकमा लागेको छ, सावल राजाको लागि लडाइँमा जान्छ यिनीहरू। तर उसले के भन्दैछ, उसले केलाई गन्ती गर्दैछ, उनीहरूको अरू छोरालाई मात्र गन्ती गर्दैछ, जो चाहिँ भेडा गोठालो छ त्यसलाई चाहिँ गन्ती गरेको छैन। त्यो चाहिँ केही होइन, नथिङ। सुन्नुहोस् है, के भन्दैछ, हरेस मानेको जस्तो गरेर के भन्दैछ, अझै कान्छो पनि छ, तर त्यो त भेडा मात्र चराउँछ। अनि सामुएलले यसैलाई भने त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका र सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, त्यो व्यक्ति यही हो। सामुएलले तेल भएको सिङलाई लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। हालेलुया। सुन्नुहोस् है, अभिषेक चाहिँ कतिखेर आएको छ? अभिषेक चाहिँ दाउद चाहिँ नथिङ हुँदाखेरि, हालेलुया, ऊ चाहिँ भेडा गोठालो हुँदाखेरि उसलाई चाहिँ आफ्नो दाजुभाइले नगन्दै गर्दा र आफ्नो इभन आफ्नै बाउले पनि नगन्दै गर्दाखेरि चाहिँ अभिषेक चाहिँ त्यतिखेर दाउदलाई आएको छ। हालेलुया। सुन्नुहोस् है, यो बेलामा तपाईँ तपाईँको परिवारमा, तपाईँ आफ्नो ठाउँमा you are nothing. सुन्नुहोस्, you are nothing, तर पनि परमेश्वरले तपाईँलाई अभिषेक गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ केही पनि, तपाईँको नाम कहीँ पनि नसुनेको बेलामा परमेश्वरले तपाईँलाई खोजेर भेटेर परमेश्वरले तपाईँलाई अभिषेक गर्न चाहनुहुन्छ। तपाईँले प्रभुको दासहरू, तपाईँले प्राय प्रभुको दासलाई तपाईँले हेर्नुहोस्, उनीहरू कहाँनिर छ? उनीहरू चाहिँ प्राय जसो चाहिँ कहाँनिर छ? एउटा हिडन ठाउँमा छ। उनीहरूलाई कसैले पनि चिनेको छैन। उनीहरू कि गाउँमा छ, कि नभए उनीहरू भट्टीमा लडिरहेको छ, कि नभए उनीहरू कुनै ठाउँमा के भने दिमाग तताएर बसिरहेको छ। नथिङ। परमेश्वरले त्यही ठाउँमा गएर नथिङलाई चाहिँ अभिषेक गर्नुभएको छ। हालेलुया। जब परमेश्वरले नथिङलाई अभिषेक गर्नुहुन्छ, नथिङ चाहिँ नथिङ रहँदैन। हालेलुया। त्यो चाहिँ केही कुरा बनेर नै छोड्छ। यो चाहिँ परमेश्वरको तरिका हो, परमेश्वरको तरिका हो। परमेश्वरले, बाइबलले के भन्छ भने ज्ञानीहरूलाई शर्ममा पार्नका लागि चाहिँ परमेश्वरले चाहिँ उहाँको सत्यता चाहिँ अज्ञानीहरूलाई खोलिदिनु भयो। हालेलुया। जो चाहिँ समाजमा गन्दैन थियो, जो चाहिँ समाजमा मानिसहरूले मान्दैन थियो, त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले सत्यता खोल्नुभयो र त्यही व्यक्तिलाई परमेश्वरले अभिषेक गर्नु पनि भयो। दोस्रो शमूएल 5:1-4 सम्म मजाको भन्छ, यसरी भन्छ। Second Samuel 5 verse 1 to 4। तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आए, तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अनि साउल हाम्रा राजा हुँदा पनि तपाईँ नै इजरायलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरा प्रजा इजरायलको गोठालो हुनेछस् र तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलीहरूमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। सी, बाइबलले के भन्दैछ? पहिलो स्यामुएलमा ऊ 16-17 वर्षको हुँदाखेरि अभिषेक आउँदैछ, तर उसलाई चाहिँ के कति लाग्दैछ, उसलाई टाइम लाग्दैछ त्यो यसमा अभिषेकमा, त्यो राजाको ठाउँमा पुग्नको लागि चाहिँ प्रोसेस छ। यो प्रोसेसलाई हामी नहेरौँ, हामीले अस्ति हेऱ्यौँ, तर पनि सुन्नुहोस् ल, दाउद चाहिँ के हुँदैछ, उसलाई नथिङ हो, ऊ चाहिँ सिम्पल साधारण भेडा गोठालो मात्र हो। तर पनि जब अभिषेक चाहिँ आयो, अभिषेकले आउनु बित्तिकै अब त्यो ऊ सिम्पल गोठालो गोठालो रहेन। हालेलुया। उसमा केही कुरा थपेर आयो। परमेश्वर उसलाई इमान्दारिता देख्यो, उसलाई आफ्नै हृदयको मानिस देख्यो, अनि ऊ चाहिँ अन्तिममा गएर राजा बनिन पुग्यो। हालेलुया। राजा बनिन पुग्यो। सुन्नुहोस् है, यो कुरा तपाईँले ध्यान दिनुहोस्। धेरैजना व्यक्तिले चाहिँ धेरै जसो चाहिँ उसले चाहिँ धेरै चाहिँ केमा ध्यान दिन्छ भने, let me be a pastor, मलाई पास्टर बनाउनु, मलाई एल्डर बनाउनु, मलाई डिकन बनाउनु, मलाई पुलपिटमा समय दिनु। धेरै मान्छेले चाहिँ त्योतिर फोकस गर्छ। तर सुन्नुहोस् है, त्यो ठाउँमा लाने चाहिँ मानिसले लाने भन्दा पनि त्यो ठाउँमा लाने चाहिँ तपाईँलाई अभिषेकले लाँदछ। हालेलुया। सुन्नुहोस्, तपाईँ चाहिँ धेरै चाहिँ पोजिसनको पछाडि नलाग्नुहोस्, तपाईँ चाहिँ अभिषेकको पछाडि लाग्न जरुरी छ। किनकि पोजिसन चाहिँ तपाईँमा हटेर जान्छ, पोजिसन चाहिँ केही पनि होइन। तर जब तपाईँसँग अभिषेकमा आउँछ, त्यही अभिषेकले चाहिँ तपाईँलाई पोजिसनमा लिएर जाँदछ। धेरैजना मान्छेले गलततिर टार्गेटहरूलाई राखिरहेको हुन्छ। उनीहरू चाहिँ खालि पोजिसन पोजिसन, मलाई पास्टर बनाउनु पर्यो, मलाई चाहिँ के भने एसिस्टेन्ट पास्टर भए पनि हुन्छ, मलाई चाहिँ एल्डर भए पनि डिकन भए पनि हुन्छ, होइन मलाई मण्डलीमा एउटा साधारण वर्सिप लिडरमा अथवा एउटा साधारण मलाई चाहिँ जवान सङ्गतिको मलाई लिडर बनाए पनि हुन्छ। पोजिसन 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 त्यतै मात्र गएको गएकै गएको गएकै। अनि उसले पुस गरेको गरेको गर्छ, आफ्नो पास्टरलाई आफ्नो लिडरलाई के गर्छ, पुस गरेको गरे। हरेक कुरामा उसको शब्द तपाईँले हेर्नुभयो भने के हुन्छ, मलाई बनाउनु नि, मलाई पोजिसन दिनु नि, मलाई पोजिसन। सुन्नु, जब तपाईँसँग अभिषेक हुन्छ नि, तपाईँले पुस गरिराख्नु पर्दैन।
हालेलुया। जब तपाईसँग अभिषेक चाहिँ हुन्छ नि, तपाईँले मागिराख्नु पर्दैन, किनकि त्यही अभिषेकले तपाईँलाई त्यो ठाउँमा लिएर के भने लान्छ र तपाईँलाई त्यो पोजिसनमा राख्छ। हालेलुया। अभिषेकले चाहिँ तपाईँलाई त्यो पोजिसनमा राख्छ, मान्छेको आइडिया र मान्छेको कोसिसले होइन। हालेलुया। होइन। हालेलुया। तपाईँ त्यो कुरा हुने ट्राई नगर्नुहोस् जुन कुराको लागि तपाईँ अभिषेक हुनुभएको छैन। र त्यो अभिषेक हुनुभएको छ भने पनि त्यो कुरा हुने ट्राई नगर्नुहोस्, तपाईँलाई आरामले अभिषेकले नै तपाईँलाई त्यो ठाउँमा लिएर जान्छ। हालेलुया। तपाईँले मागिराख्नु पर्दैन पुलपिट, तपाईँले मागिराख्नु पर्दैन पोजिसन। जब तपाईँको अभिषेकमा चाहिँ तपाईँ बढ्न थाल्नुहुन्छ नि, त्यो अभिषेकले नै तपाईँको लागि ढोका खोलिदिन्छ। हालेलुया। त्यही अभिषेकले नै तपाईँको लागि अपर्च्युनिटी, अवसरहरू खोलिदिन्छ। अभिषेकको पछाडि लाग्नुहोस्, पोजिसनको पछाडि होइन। हालेलुया। पोजिसन चाहिँ जान्छ, अभिषेक चाहिँ जाँदैन। हालेलुया। अभिषेक चाहिँ छ भने चाहिँ नि तपाईँको एउटा पोजिसन जाँदै गर्दाखेरि नि अभिषेकले तपाईँलाई अर्को पोजिसनमा लान्छै लान्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, अर्को कुरा, जब कुनै कुराको लागि तपाईँ अभिषेक हुनुभएको छ, त्यो ठाउँमा पुग्नको लागि तपाईँले कोसिस गरिराख्नु पर्दैन, किनकि अभिषेकले तपाईँलाई त्यो ठाउँमा डोर्याएर लान्छ। अनि अर्को कुरा चाहिँ तपाईँले कसैलाई तपाईँले तानिराख्नु पर्दैन, तपाईँले उसलाई पुल गरिराख्नु पर्दैन, उसको खुट्टा तानिराख्नु पर्दैन। तपाईँलाई थाहा छ मण्डलीमा नि तपाईँलाई एउटा पोजिसनको लागि परमेश्वरले मण्डलीमा सेवकाईमा अभिषेक गरेको होला, तर आउने दिनहरूमा अर्को व्यक्ति आउँछ, तपाईँभन्दा अगाडि त्यो व्यक्ति पुगिपठाउँछ। हालेलुया। त्यो व्यक्ति त्यो ठाउँमा पुगिपठाउँछ। अनि तपाईँलाई के लाग्छ भने यो व्यक्ति, अरे यो व्यक्ति त अस्ति भर्खर मात्र आएको, यो कहाँ पास्टरले यस्तो कहाँ गर्नु सकेको, दिमाग तातेर आउँछ नि के आमा। हालेलुया। Let it go, छोडिदिनुहोस् त्यो कुरालाई। आमेन। जे कुरा तपाईँलाई परमेश्वरले दिएको छ नि त्यो कुरा कसैले पनि खोज्नु सक्दैन। आमेन। यदि तपाईँलाई त्यो पोजिसन र कुनै ठाउँको लागि तपाईँलाई अभिषेक गरेको हो भने नि कुनै मान्छे तपाईँभन्दा अगाडि नै त्यो ठाउँमा पुगोस् न, त्यो ठाउँ परमेश्वरले राखिदिएको ठाउँ चाहिँ त्यो व्यक्तिले पटक्कै नै खोज्न सक्दैन। हालेलुया। तपाईँले त्यो व्यक्तिलाई तपाईँले तानिराख्नु पर्दैन, घिसारिराख्नु पर्दैन तपाईँले। हालेलुया। मेरो के भने पहिला सुरुमा मलाई कहिलेकाहीँ टेम्पटेसन आउँथ्यो नेपालमा निकै, अब के भने त्यो ठाउँमा मजाले बाइबल पढ्यो, प्रार्थना गर्यो मजाले होइन, बस्यो। त्यहाँदेखि अर्को एकजना नयाँ ग्रहण गरेर आयो, एक दुई दिन पछाडि पास्टरले के गर्थ्यो, त्यो व्यक्तिलाई के ठाउँ दिइ पठाउँथ्यो। हालेलुया। कता के कता के ठाउँ दिइ पठाउँथ्यो। त्यहाँदेखि मलाई समटाइम मलाई टेन्सन लाग्थ्यो, अरे पास्टरले के गरेको, म त सबै, म त अगाडि नै थिएँ त, त्योभन्दा अगाडि त म हो। हालेलुया। तर I still let it go. मैले पास्टरको एकचोटि मैले विरोध गरेर केही पनि गरिनँ। हालेलुया। तपाईँलाई थाहा छ त्यो अगाडि अगाडि अपर्च्युनिटी पाउने व्यक्तिहरू नि तेरो जहाँ थियो त्यहीँ छ, किन अब त्योभन्दा तल झरेको छ। हालेलुया। परमेश्वरले मलाई म पहिला जहाँ थिएँ त्योभन्दा माथि ल्याउनु भएको छ। हालेलुया। अहिले उनीहरूको नामै सुन्नु छोडेको छ, कहाँ छ कहाँ छ उनीहरू। हालेलुया। उनीहरूलाई कतिजनालाई मण्डलीमा उनीहरूलाई गन्ध पनि गर्दैन। तर मैले यदि त्यतिखेर नि तितोपन बोकेर त्यो ठाउँ त मेरो हो भनेर मैले हिँडेको भए के हुन्थ्यो, म यो ठाउँमा पुग्दिनँ थिएँ। हालेलुया। तपाईँलाई थाहा छ दाऊद चाहिँ राजाका लागि अभिषेक भएको हो, दाऊदलाई थाहा छ। तर दाऊदले नै कहिल्यै पनि साउललाई तल तान्ने काम गरेन, खुट्टा तान्ने काम दाऊदले कहिले पनि गरेन। दाऊद चाहिँ पछि गएर दाऊद चाहिँ साउलको के बन्नेको छ, ऊ चाहिँ ज्वाइँ बन्नेको छ। सुन्नुहोस् है, साउलको छोरी चाहिँ उसले विवाह गरेको छ। त्यहाँदेखि पछि के गर्यो, ऊ चाहिँ ज्यालेसी भएर, साउल चाहिँ ज्यालेसी भएर के गर्न थाल्यो, आफ्नो के भने श्रीमतीलाई नै, दाउदको श्रीमतीलाई खोसेर लियो। त्यति मात्र होइन, दाउदलाई चाहिँ भालाले चाहिँ एकदम के भने दाउदलाई मार्न भनेर भालाले हानेको छ। हालेलुया। यति साह्रो खेदो गर्यो, उसलाई चाहिँ जङ्गल, उसलाई घरमा बस्नु छ, उसलाई जङ्गल खेदायो, जङ्गलभरि के भन्छ दाउद चाहिँ त्यत्रो वर्ष ऊ भाग्नु पर्यो, जङ्गलमा लुक्दै हिँड्नु पर्यो। तर पनि एकचोटि पनि दाउदले साउलको हानि गर्ने काम गरेको छैन, किनकि दाउदलाई थाहा थियो यदि दाउद चाहिँ अभिषेक के भने राजाको लागि अभिषेक भएको हो भने उसले कोसिस गर्नु पर्दैन भन्ने कुरा दाउदलाई थाहा थियो। हालेलुया। किनकि अभिषेकले नै पोजिसनमा पुर्याउँछ। आमेन। मैले पोजिसनको लागि मैले खोजिराख्नु पर्दैन, मैले अपर्च्युनिटी मैले खोजिराख्नु पर्दैन। अभिषेकले नै अपर्च्युनिटीमा लान्छ, अभिषेकले नै पोजिसनमा लिएर लान्छ। हालेलुया। किनकि म त्यही ठाउँको लागि अभिषेक भएको हो नि त, किनकि तपाईँ त्यही ठाउँको लागि अभिषेक भएको, त्यो ठाउँ चाहिँ कसैले पनि ओगट्न सक्दैन। हालेलुया। तपाईँलाई थाहा छ कनान देश चाहिँ परमेश्वरले इजरायलीलाई दिनुभएको, यहुदी जातिलाई। त्यो समयमा इजरायल थिएन, हेलो, इजरायल देश थिएन, पछि गएर इजरायल बन्यो। तर तपाईँलाई थाहा छ कनानमा चाहिँ इजरायलीहरू यहुदीहरू पुग्नुभन्दा अगाडि कनानमा चाहिँ अर्कै जाति बसिरहेको थियो, यति साह्रो जातिहरू बसिरहेको थियो। अनि जेरियोमा तपाईँले हेर्नुभयो भने अर्कै जाति बसिरहेको थियो, त्यो ठाउँमा त्यो अरू जातिहरू बसिरहेको थियो। तर तपाईँलाई थाहा छ the moment तिनीहरू इजरायलीहरू अथवा यहुदीहरू चाहिँ त्यो ठाउँमा पुगे नि, जहाँनिर ठाउँको लागि परमेश्वरले बोलाएको छ त्यो ठाउँमा बसिरहेको जातिहरू भाग्नु पर्यो। हालेलुया। त्यो ठाउँमा उनीहरू रहनै सकेन, उनीहरू भाग्नु पर्यो, डरले भाग्नु पर्यो अथवा परमेश्वरले उनीहरूलाई खेदाइदिनु भयो। हालेलुया। जब तपाईँलाई फुल्ली त्यो अभिषेकले चाहिँ तपाईँलाई निर्माण गरेर त्यो अभिषेकमा कोअपरेट भएर त्यो अभिषेकले तपाईँलाई त्यो पोजिसनमा लिएर आउँछ नि, त्यो पोजिसनमा भइरहेको जुन व्यक्ति जबरजस्ती पुगेको छ नि त्यो व्यक्ति चाहिँ भाग्नुपर्छ। हालेलुया। त्यो अभिषेकले, तपाईँमा भएको अभिषेकले त्यो व्यक्तिलाई रिमुभ गरिदिन्छ, किनकि त्यो पोजिसनको लागि चाहिँ तपाईँलाई मात्र अभिषेक गरेको। हालेलुया। धेरैजना कोसिस र बुद्धिले त्यो ठाउँमा पुगेको हुन्छ, परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ रिमुभ गर्नुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ नेपाली जगतमा नि, नेपाली जातिमा नि जति पनि पहिला दिमाग र थियोलोजीको जुन लिडरहरू थिए नि, परमेश्वरले त्यसलाई हटाएर चाहिँ सिम्पल व्यक्तिलाई जसले चाहिँ परमेश्वरको अभिषेक र प्रकाश बोकेको छ त्यो व्यक्तिलाई लिडरमा राख्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। नेपाली जातिमा, नेपाली जगतमा यो कुरा घटनाहरू घटिरहेको छ, भइरहेको छ, स्पिरिचुअल कुराहरू हो, तर परमेश्वरले यो कुरा गर्दैछ। हालेलुया। थियोलोजी र धेरै पढेको व्यक्तिलाई परमेश्वरले हटाउँदैछ। थियोलोजी म धेरै पढेको छु, म त यो पोजिसनमा चाहिन्छ, परमेश्वरले हटाउँदैछ। रेभरेन्ड होस् कि जेसुकै नाम होस्, हालेलुया, परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई त्यो पोजिसनमा ल्याउँदै हुनुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस्, दाउदले मौका पायो। सुन्नुहोस् है, दाउदले मौका पायो, दाउदले चाहिँ साउललाई मार्ने पनि मौका पायो, तर पनि उसले मारेन। यति साह्रो दाउदलाई खेदाएको नि, दाउदलाई चाहिँ साउलले भेट्नु भएको छ नि मारिहाल्थ्यो, जङ्गल जङ्गल खेदाएको छ, त्यत्रो वर्षौँ खेदाएको छ, तर पनि दाउदले केही पनि मार्ने मौका, दाउद साउल यहाँ आरामले सुतिरहेको छ, दाउद यहाँनिर पुग्यो। अनि के भने उसको दाउदको साथीले के भनेछ, तपाईँले लु यही मौका हो मारिदिनुहोस्। अनि के भन्छ, ह मैले छुनु हुँदैन, किनकि यो पनि परमेश्वरले अभिषेक गरेकै थियो। हालेलुया। हार्म गर्नु हुँदैन यसलाई, किनकि तपाईँलाई थाहा छ अभिषेक अथवा तपाईँ जुन कुराको लागि अभिषेक हुनुभएको छ त्यसको लागि तपाईँको कोसिसले चाहिँ तपाईँ पुग्नुहुन्न, तपाईँको आइडियाले तपाईँ पुग्नुहुन्न, तपाईँ सिम्पल परमेश्वरको अभिषेकमै तपाईँले सरेन्डर गर्न जरुरी हुन्छ। आमेन। सिम्पल दाउदले के गर्यो, एउटा लुगा छट्टै सानो टुक्रा काटेर मात्रै ल्यायो, त्यहाँदेखि पर गएर कराउन थाल्यो, इस मैले मार्न सक्थेँ मारिनँ। हालेलुया। तर त्यो सानो टुक्रा काट्दाखेरि उसलाई ऊ भित्र पोलेको छ, मैले के गरेँ, मैले नगर्नु पर्ने थियो। हालेलुया। तपाईँको अगाडि नै परमेश्वरले जस्तो सुकै अभिषेक भएको व्यक्तिलाई राखोस् र त्यो व्यक्ति एकदम दिमागमा इडियटै होस् न, तर पनि त्यो व्यक्तिलाई हटाउने ट्राई नगर्नुहोस्, त्यो व्यक्तिलाई नागेर जाने ट्राई नगर्नुहोस्। परमेश्वर आफै बिस्तारै तपाईँलाई लानुहुन्छ, परमेश्वरले आफै बिस्तारै त्यो व्यक्तिलाई हटाउनुहुन्छ, पन्छ्याउनुहुन्छ। त्यो तपाईँमा भएको अभिषेकले नै बिस्तारै पन्छाएर लान्छ, तपाईँको लागि बाटो बनाइदिन्छ, तपाईँको लागि ठाउँ बनाइदिन्छ, तपाईँमा भएको अभिषेक र तपाईँमा भएको वरदानले। हालेलुया। मण्डलीहरूमा धेरै समस्या चाहिँ के छ भने धेरैवटा चर्चहरूमा अभिषेक त पास्टर भन्दा पनि धेरै चाहिँ पोजिसन बोक्नेहरू चाहिँ धेरैजना चाहिँ पढेको व्यक्ति मात्र छ, जो चाहिँ ट्रेन भएको, मेन्टली ट्रेन भएको व्यक्तिहरू मात्र छ। तर परमेश्वरले अभिषेक व्यक्तिलाई खोज्दै हुनुहुन्छ, मेन्टली ट्रेन भएको व्यक्तिलाई होइन। हालेलुया। परमेश्वरले अभिषेक व्यक्तिलाई खोज्दै हुनुहुन्छ अनि परमेश्वरले अभिषेक व्यक्तिलाई अब पुलपिटमा परमेश्वरले राख्दै हुनुहुन्छ। परमेश्वरले अभिषेक व्यक्तिलाई फ्रन्ट रोमा र जुनै पनि पोजिसन, जुनै पनि ठाउँ होस्, परमेश्वरले अभिषेक भएको व्यक्तिलाई परमेश्वरले राख्दै हुनुहुन्छ। Hallelujah. Thank you Lord. Hallelujah. धेरैवटा व्यक्तिहरू टाइटल बोक्ने व्यक्ति छ, धेरैजना म पास्टर, पास्टरको अभिषेकै छैन, म एपोस्टल, एपोस्टलको अभिषेकै छैन, म प्रोफिट, प्रोफिटको अभिषेकै छैन। टाइटल मात्र बोकेर हिँडिरहेको छ। परमेश्वरले खोक्रो व्यक्तिलाई चाहिँ, खोक्रो टाइटललाई चाहिँ हटाउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई, तयारी भएको व्यक्तिलाई परमेश्वरले फ्रन्ट रोमा ल्याउँदै हुनुहुन्छ। त्यो व्यक्तिले धेरै पढेको नहोस्, त्यो व्यक्तिसँग धेरै थियोलोजी के भने डिग्रीहरू नहोस्, त्यो व्यक्तिमा धेरै त्यो के भने धेरै बुद्धिमानी, त्यो धेरै त्यो चतुर पनि नहोस्, तर सिम्पल अभिषेक बोकेको व्यक्ति होस्, परमेश्वरले अभिषेक गरेको व्यक्ति होस्, परमेश्वरलाई त्यति काफी छ। हालेलुया। परमेश्वरले ज्ञानीलाई शर्ममा पार्नको लागि मूर्खलाई नै चुन्नु भएको छ। आमेन।